सम्पूर्णमा नमस्कार। टु बी कन्टिन्यू, आज हामीले 6 नम्बरको जे को क्वेसन गर्न गइरहेका छौँ। यसमा हेर्नुहोस् है, यो एलएचएस भयो, यो आरएचएस भयो। हामीले एलएचएसबाट आरएचएस निकाल्न पनि सकिन्छ र आरएचएसबाट एलएचएस निकाल्न पनि सकिन्छ है त। ल हेर्नुहोस्, मैले के कुरा गरेको थिएँ भन्दाखेरि एलएचएसबाट आरएचएस गर्दै गर्दाखेरि आरएचएसको एउटा स्टेप चाहिँ गरिदिनुहोस्, जसले गर्दा माइन्ड मेकअप हुन्छ भनेर मैले भनेको थिएँ। टूको टू छ। अब हेर्नु, कोसेक टू थिटा भन्ने हजुरले कहीँ सम्झिनु भएको थियो? कहीँ यसको हामीले फर्मुला कहीँ लेख्यो? लेखिएन नि। भने पछाडि यो कोसेक टू थिटा भने के हो त नि? ल हेर्नु है, कोसेक थीटा भनेको 1 बाई साइन थीटा हो। मैले पहिलो दिनको क्लासमा त्यही भएर सम्पूर्ण फर्मुलाहरू याद गर्नुपर्छ भनेर भनेको थिएँ कि। ल हेर्नु, कोसेक थीटा भनेको 1 बाई साइन थीटा हो। यसमा टू थिटा छ भने चाहिँ के हुन्छ? यो 1 बाई साइन टू थीटा हुन्छ। ठिक छ, ठिक छ है। भने पछाडि कोसेक टू थिटालाई के लेखिदिनुहोस्? 1 बाई साइन टू थीटा लेखिदिनुहोस्। ठिक छ। अब टू वान दा टू भयो। त्यस्तै साइन टू थिटाको हजुरलाई फर्मुला याद छ? Two sine theta multiply cos theta। भनेपछि हाम्रो यो हिसाब गर्दै गर्दै जाँदाखेरि यस्तो आउँदो रहेछ है भन्ने माइन्ड मेकअप भयो कि नै? भयो है। अब हेर्नुहोस्, एलएचएस लिनुहोस्, tan theta plus cot theta छ। अब हेर्नु, निकाल्नुपर्ने हामीले साइन र कसको फर्ममा छ भने पछाडि ट्यानलाई साइन र कसको फर्ममा खोल्नुहोस्। भन्नुको मतलब ट्यानको फर्मुला साइन र कसमा के छ? Sine theta by cos theta हो। भनेपछि यही लेखिदिनुहोस्, sine theta by cos theta। त्यस्तै कट थेटाको फर्मुला पनि कस र साइनमा के छ अरे? यसैको अपोजिट हुन्छ, cos theta by sine theta हो। यहाँसम्म ठिक छ? ठिक छ है। अब हेर्नु, एलसिएम लिने। यहाँ कमन नभइसके पछाडि यो दुईटा मल्टिप्लाई गर्नुहोस्। एलसिएम भने त्यही हो, cos theta multiply sine theta। ठिक छ। अब हेर्नु, कस थेटा यहाँ पहिले आइसक्यो। अब sine theta multiply sine theta हुन्छ कि, sine theta multiply sine theta। कति अधिकांशले यस्तो मल्टिप्लाई यस्तो पनि गर्नुहुन्छ, तर सबैमा एप्रोप्रिएट हुँदैन है। प्लस ल हेर्नु, साइन थेटा यहाँ पहिले आइसक्यो भने पछाडि यसलाई यसले डिभाइड गर्ने हो कि, यसलाई यसले डिभाइड गर्ने, बाँकी रहेकोलाई चाहिँ योसँग मल्टिप्लाई गर्ने हो कि एलसिएम लिने भनेको। बुझ्नुभयो नि? यसले यसलाई डिभाइड गर्ने अनि बाँकी रहेकोलाई चाहिँ यससँग मल्टिप्लाई गर्ने है। ल हेर्नु, अब हेर्नु, साइन थेटा पहिले आइसक्यो यहाँ, बाँकी कस थेटा छ, cos theta multiply cos theta गर्ने कि। ठिक छ, ठिक छ। अब हेर्नु, sine theta multiply sine theta भने के हो? दुईवटा साइन थेटा हो भनेपछि मैले भनिराखेको छु, यो भने साइन स्क्वायर थेटा हो, प्लस यता के भयो? कस स्क्वायर थेटा भयो, अपन यसलाई मैले sine theta multiply cos theta लेखेँ है त। यो चाहिँ लेख्न मिल्यो। अब हेर्नु, माइन्ड मेकअप हुन्छ भनेको यही हो कि। हेर्नु त, अपनमा sine theta multiply cos theta छ, निकाल्नु पर्ने के छ? Two sine theta multiply cos theta छ। अपनमा sine theta multiply cos theta त आइसक्यो। अब एउटा के स्टेप गर्छु भन्दा, ल हेर्नु है, sine square theta plus cos square theta भनेको कति हो? वान होल बाई, अब हेर्नु, sine theta multiply cos theta, sine theta multiply cos theta नै भयो। ठिक छ। निकाल्नु पर्ने के हो? Two by two sine theta multiply cos theta हो। भने पछाडि माथि के चाहियो? टू चाहियो। भने पछाडि टू बाई टू एड गर्न पाइयो, one by sine theta multiply cos theta। ठिक छ। यो भइसके पछाडि टू वान जा two by two sine theta multiply cos theta भयो। अब त आइसक्यो। हेर्नुहोस् त, अब मैले एउटा कुरा के भने हो भनेर भन्दाखेरि हेर्नुहोस् है, अब यसबाट हामीले आरएचएसबाट गर्दै गर्दै यो निकालेको हो, त्यस्तै एलएचएसबाट गर्दा गर्दै यो निकालेको हो। भने पछाडि हजुरले सिम्पल एलएचएस पनि यसरी गरेर यो निकाल्ने, आरएचएस पनि यसरी गरेर यो निकालेर यसैलाई एलएचएस इक्वल टु आरएचएस गरे पनि हुन्छ है इक्जाममा देखाएर। होइन, मैले एलएचएसलाई युज गरेर आरएचएस निकाल्ने हो भनेर भन्नुहुन्छ भने सिम्पल अब यहाँबाट उल्टो गर्नुहुन्छ। टू बाई यो भनेको के हो? Two by two sine theta multiply cos theta भनेको के हो? साइन टू थिटा हो। अपोजिट आउँछ कि आउँछ। अब टूको two multiply one by sine two theta भनेको के हो? कोसेक टू थिटा हो। यसरी गर्न सकिन्छ है, यो प्रुफ गर्न यसरी सकिन्छ। एउटा कुरा एलएचएसलाई गर्ने, आरएचएसलाई गर्ने, LHS equal to RHS proof गरिदिए नि हुन्छ। अर्को कुरा एलएचएसबाट गर्दै गर्दै गएर आरएचएस निकाले पनि हुन्छ है। यसरी हामीले 6 को जे नम्बर गऱ्यौँ। ल, अब हामी 6 को के नम्बरको सोल्युसन गर्न गइरहेका छौँ। 6 को केमा हेर्नुहोस् त, यो एलएचएस भयो, यो आरएचएस भयो। आरएचएसको एउटा स्टेप गर्नुहोस् भनेको थिएँ, simple sine A by cos A गरिदिनुहोस् है। ल, अब हेर्नुहोस् त, एलएचएस लिनुहोस्।
अब हामीलाई कोसेक टु ए को फर्मुला जसमा कहीँ लेखाएको छु मैले? छैन नि। भने पछाडि कोसेक टूलाई अब साइनको रिलेसन छ नि हामीसँग, cosec A equal to 1 by sine A हो नि, यसको त फर्मुला छ नि। भने पछाडि यसमा चेन्ज गर्ने कि कोसेक टु ए भनेको के हो? 1 बाई साइन टु ए हो, ठिक छ। माइनस कट टु ए भनेको के हो? कस र साइनकोमा cos two A by sine two A हो। यहाँसम्म ठिक छ है। अब हेर्नु, साइन टु ए र साइन टु ए के भयो? कमनै भयो। भने पछाडि यहाँ के लेख्नुहोस्? साइन टु ए लेख्नुहोस्, ठिक छ। माथि के भयो? 1 माइनस कस टु ए भयो। अब हेर्नुहोस् त, अब त वानलाई रिमुभ गर्ने, सिम्पल मैले अगाडि नै भनेको थिएँ, वान देख्दा बित्तिकै वानलाई रिमुभ गर्ने। भने पछाडि वान माइनस कस टु ए को फर्मुला वानलाई रिमुभ गर्ने भनेको के हो? Two cos sorry one minus two sine square theta हुन्छ। अर्को कुरो मैले माइनस आइसके पछाडि ब्राकेट राख्नु भनेको थिएँ है, नभुल्नुहोस् है। त्यस्तै साइन टु ए को फर्मुला के हुन्छ? Two sine A multiply cos A हुन्छ। यहाँसम्म ठिक छ। अब हेर्नु है त, वान माइनस, ठिक छ, minus plus opposite side opposite भएपछि के हुन्छ? माइनसै भयो, minus one, minus minus same sign multiply गर्दा के हुने भयो? Plus two sine square theta, ठिक छ, whole by two sine, sorry है मैले थेटा लेखेको छु, ए झुक्किन्छ, ए है। त्यस्तै यहाँ पनि के हुन्छ? टु साइन स्क्वायर ए, ठिक छ। तलपट्टि के भयो? Two sine A multiply cos A, ठिक छ। वान र वान काटियो, बाँकी के रह्यो? Two sine square A by two sine A multiply cos A, ठिक छ। टू टू कट, अनि साइन स्क्वायर ए भनेको के हो? दुईवटा साइन ए मल्टिप्लाई गरेको हो, भनेपछि एउटा साइन एले यहाँको एउटा साइन एले काट्यो, बाँकी के रह्यो? Sine A by cos A. हेर्नु त यो भनेको के हो? ट्यान ए हो। ल, यसरी हामीले 6 नम्बरको के पनि सक्यौँ र आज हामीले 6 नम्बरका सम्पूर्ण हिसाबहरू, सम्पूर्ण न्युमेरिकलहरू सकिसकेका छौँ। भोलिबाट टु बी कन्टिन्यू अन्य न्युमेरिकलहरू गर्ने छ भन्दै आजको क्लासबाट म बिदा हुन्छु। हस्त, नमस्ते।